तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिच्नुहोला।
म सबै नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने अहिले पछिल्लो समयमा नेपाल अधिराज्यभरि हेऱ्यौँ भने समुदायमा कोरोना गएको अवस्था छ र सुनौलको सन्दर्भमा पनि एकजनामा समुदायमा चाहिँ कोरोना देखियो। यसले हामीलाई चिन्तित बनाएको छ। तर चिन्तित हुँदै गर्दाखेरि हामी आत्तिहाल्न पर्ने अवस्था चाहिँ छैन। तर हामीले अझै पनि हाम्रो बानीमा, हाम्रो तौर तरिकामा हामीले सुधार गर्न सकेनौँ भने यसले ठुलो रूप लिन सक्छ। जस्तै अब यो भौतिक दूरीको कुरा छ होइन, हामी बजारहरू जाँदाखेरि हामी ओहोरदोहोर गर्दाखेरि चाहिँ हामी म कहाँ बसेँ, कहाँ खाएँ, म कोसँग छोइएँ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब यो कहाँबाट तपाईँको चाहिँ सङ्क्रमण सर्यो भन्ने कुरामा हामीले अनुसन्धान पनि गर्दैछौँ होइन। अब यो नेपाल सरकारले पछिल्लो समयमा यो लकडाउनलाई चाहिँ खुकुलो बनाउँदाखेरि हामी त्यसको मारमा पऱ्यौँ, किनभने अब सहजै बुटोलबाट बसमा चढेर आएर सुनौलमा रोकिदिन्छ। अहिले इन्डियामा आउने मान्छे हामीले भन्सारमा लिन जान्थ्यौँ, अब अहिले हामीलाई थाहै नभइकन घर पुगिदिइहाल्छ। अब यो बजारहरू पनि तपाईँको चाहिँ खुला बोर्डर भएको भएर अहिले पनि तपाईँको क्रस बोर्डर भएर धेरै चिजहरू आएको भेटिन्छ, देखिन्छ। कहीँ साइकलहरूमा छिटपिट पोकापोकी देखिन्छ। यसले ठुलो तपाईँको चाहिँ समस्या निम्ताउन सक्छ। त्यो भएको भएर हामीले हिजो मात्रै सुनौल नगरपालिकाले सबै नगरवासीलाई यो बिना मास्क चाहिँ घरबाट ननिस्किनुहोस् भनेर चाहिँ हामीले आह्वान गरेका छौँ होइन। अब आज जिल्ला जनस्वास्थ्यको सहयोगमा हामीले एउटा तपाईँको समुदायमा स्याम्पल टेस्ट गर्दैछौँ, यो PCR। करिब करिब तपाईँको ब्याङ्किङ क्षेत्रबाट, स्वास्थ्यका क्षेत्रबाट, कृषिका क्षेत्रबाट, बजार व्यवसायबाट, सबै ठाउँबाट गरेर स्याम्पलको रूपमा चाहिँ 60 जना हामीले टेस्ट गर्दैछौँ। अब त्यो 60 जनाको रिपोर्ट चाहिँ कस्तो आउँछ होइन। अब त्यो 60 जनाको रिपोर्टमा चाहिँ पोजिटिभ आयो भने हामीले कडा हिसाबमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने तपाईँको चाहिँ समुदायमा त्यति चिन्ता होला जस्तो मलाई लाग्दैन। तर त्यो चिन्ता छैन भनेर हामी जहाँ पाइ जाने, जे पाइ गर्ने, भिडभाडाकामा जाने होइन, मास्क नलाइकन हिँड्ने, तपाईँको भौतिक दूरी कायम नगर्ने भन्ने गऱ्यो भने यसले चाहिँ समस्या निम्ताउन सक्छ। किनभने अहिले हामीले छिमेकी मुलुक भारतमा हेऱ्यौँ भने धन्नै तपाईँको दिनकै 50,000को सङ्ख्यामा चाहिँ तपाईँको सङ्क्रमण भएको छ, 500-600को प्रत्येक दिन चाहिँ मृत्यु दर छ। त्यो भएको भएर हामी कहाँ यो नहोला भन्न सकिँदैन, किनभने त्यो आएको र हाम्रो चाहिँ रहनसहन र खानपान चाहिँ एउटै छ, हावापानी पनि एउटै छ। त्यो भएको भएर हामी कहाँ चाहिँ त्यो हुनसक्छ। अब पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ एकदम यो समुदायमा चाहिँ तीव्र गतिमा चाहिँ सङ्क्रमण बढेको देखिन्छ। अब त्यो भएको भएर हाम्रो आचरणलाई अब सुधारेनौँ, हामी अनुशासित भएनौँ, नगरपालिकाले निर्णय गरेको कुराहरूमा चाहिँ हामी दिएका निर्देशन पालना गऱ्यौँ भने यसले चाहिँ समाजमा ठुलो तपाईँको चाहिँ यो दुर्घटना निम्ताउन सक्छ। म नगरवासीलाई अनुरोध गर्न चाहन्छु, अब हामी अनुशासन भएर अगाडि बढ्नुपर्छ। नगरपालिकाले अब यो सिम्पलको तपाईँको 2 दिनपछि रिपोर्ट तपाईँको चाहिँ मा केही पोजिटिभ देखियो भने हामी कडा हिसाबमा चाहिँ जान्छौँ। र अहिले पनि तपाईँको चाहिँ सुनौल नगरपालिकामा नेपाल सरकारले भनेका रेस्टुरेन्टहरू, यो तपाईँको जिमहरू, तपाईँको चाहिँ यो पार्लरहरू, यो बालबरहरू यो चाहिँ तपाईँको चाहिँ बन्द गर्नु भनेको छ। मैले सबैलाई अनुरोध पनि गर्न चाहन्छु, यहाँले सकभर त्यसलाई नचलाउनु होला। अब विभिन्न किसिमको बजारहरूमा, विभिन्न किसिमको ब्याङ्कहरूमा, विभिन्न ठाउँमा आउँदा जाँदाखेरि सकभर कसैसँग पनि नछोइने, सकभर क्यास कारोबार पनि नगर्ने होइन। ब्याङ्किङ गर्ने ब्याङ्क क्षेत्रमा चाहिँ हुने किसिमको ब्याङ्कबाट पेमेन्ट हुने किसिमको कामहरू गर्ने। अब जोगिनु पऱ्यो, हामीसँग अर्को उपाय पनि छैन। तपाईँको चाहिँ जाने ठाउँ छैन, हस्पिटल छैनन्, तपाईँको चाहिँ हस्पिटलमा गएर बस्ने आइसोलेसन कमहरू छ। भोलि तपाईँको सयौँको सङ्ख्यामा तपाईँको चाहिँ यो कोरोना भयो भने राख्ने कहाँ हो, जाने कहाँ हो? त्यो भएको भएर हाम्रो अवस्था चाहिँ कमजोर भएको भएर हाम्रो तपाईँको चाहिँ राज्यको अवस्थै यस्तै हो। त्यो भएको भएर हामी जोगिनुपर्छ। म यो मिडिया मार्फत सबै नगरवासीलाई म अनुरोध गर्न चाहन्छु, अझै पनि हामी भयावह हुने स्थिति छैन, तर अनुशासित भएन भने तपाईँको चाहिँ यसले भोलि समस्या निम्त्याउन सक्छ। अब यसका लागि एक भएर सबै अगाडि बढौँ।